50-60 वर्ष पुगे बुढाहरूले पनि हेपेर आन्टी रे। अब भन्छु आन्टी, अब घटेर सिलिम भइहाल्छु यतापट्टि किन ढल्न खोज्छु है बुढासँग बसेर सित।
त्यो पुठो त्यत्तिकै हल्लाएर मात्रै घट्छ कोही? हँ? घट्छ? एक्सर्साइज भनेको त मिलाएर गर्नुपर्ने होला नि त। त्यो जाँतो जाँतो जस्तो घुमाएर मात्रै हुन्छ? यो कमलाले नि के के गर्छ, के के गर्छ। ए बरै त नसकिने भयो कमला, नसकिने भयो। यस्तो त्यो मान्छेलाई हँसाएको हो कि साँच्चै एक्सर्साइज गरे हो कि? एक्सर्साइज भनेको त त्यतिले त्यही चाक मात्रै घुमाएर त एक्सर्साइज हुँदैन त। गर्न त अरू नि गरेको छौ तिमीले, भाँतको भएन क्या, ढङ्गको भएन क्या। आऊ म सिकाइदिन्छु, आऊ। तिम्रो ज्यान एक महिनामा 3 केजीदेखि 4 केजीसम्म लस्ट गराउँछु मैले। ल आऊ, आउँछौ? के गरे त त्यो लो? अच्छा, भाँतको गर्नु पऱ्यो के एक्सर्साइज भनेर? त्यो ताल्न तुलको मान्छेलाई रमिता मात्रै गर्ने एक्सर्साइजले हुन्छ? हुन्न नि त्यसरी त। ए बरै कमला, किन यस्तो गरेका हो र? ल, कमलाको एक्सर्साइज नि हेरिहाल्नुभयो। मैले अब के भन्न पर्छ र होइन? अब यतिन्जेल हेर्नुभयो हजुरहरूले, लाइक कमेन्ट सब्सक्राइब के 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 गर्नुपर्ने हो सबै गर्नु होला, फलो सलो के के गर्नुपर्ने सबै गर्नु होला है त। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको हर पल हर क्षण हर समय सुखमय बितोस्। हस् त, धन्यवाद।